हस्, सबलाई नमस्कार। उद्यमी साथीहरू, अध्यक्षज्यूहरू, सबै उद्यमी साथीहरू एवं पत्रकार साथीहरू, आज विगत 5 दिनदेखि हामीले चाहिँ एउटा नेपालमा poultry व्यवसाय, अन्डा र कुखुरा मासु हामी आत्मनिर्भर भएको व्यवसाय, यत्र लाखौँ चाहिँ रोजगारी दिएको व्यवसाय आज विदेशबाट यसरी यहाँहरूले देख्नुभयो, खुल्लम खुल्ला एउटा चाहिँ केराउ र आलु चिप्सको नाममा चाहिँ प्रज्ञापन पत्रमा केराउ र आलु भन्ने, तर भित्र चाहिँ चिकनको बोनलेसहरू जुन बफ meet भनिएको छ, यस्ता चिजहरू ल्याएर हाम्रा व्यवसाय चाहिँ आज धरापमा पर्न लागेको छ कि एउटा खरबौँको चाहिँ लगानी भएको व्यवसाय, 2,50,000 भन्दा बढी रोजगारी पाएको व्यवसाय, अर्थतन्त्रमा झन्डै 4% योगदान दिएको आज व्यवसाय यसरी चाहिँ एउटा भन्सार विभागबाट जुन 14 गते दुईटा ट्रकहरू, truck number यहाँहरूलाई विदितै भइसकेको छ, भन्सारको के सर्लाहीको चाहिँ मलङ्गवाबाट चाहिँ दुई truck सामान आयो भन्ने आधारमा हामीले विशेष सूत्र थाहा पाएर चाहिँ हामीले चाहिँ राजस्व अनुसन्धान विभागलाई जानकारी गरायौँ र so truck चाहिँ 18 गते बिहान नागढुङ्गामा 19 गते 10 बजे समातियो र 19 गतेदेखि आजसम्म अस्ति शुक्रबार चाहिँ खोलिएर हेर्दाखेरि केराउ र आलु चिप्सको चाहिँ प्रज्ञापन पत्रमा छ, तर भित्र 10,000 टनभन्दा चाहिँ 12,000 KG चाहिँ मासु बरामद भयो। अब त्यो चाहिँ अहिले गाड्ने काम भइरहेछ। अब आजबाट यो सिद्धिएला, तर भन्सारबाट कसरी pass भयो चाहिँ भन्ने हामीलाई रहस्य लागिरहेको छ। एउटा Nepal सरकारको भन्सार पनि यसमा चाहिँ प्राप्त भएन, भन्सार पनि Mario र हाम्रो व्यवसायलाई धराप पार्ने। आज किसानहरू विगत वर्षौँदेखि अन्डावाला सब भाउ नपाएर चाहिँ पलायन हुने अवस्था छ, broiler पाल्नेहरू त्यस्तै भइरहेछ। यस्तो बेलामा चाहिँ यसरी लुकीचेपी, यो त एउटा नमुना मात्र हो, यस्तो त आइ नै रहन्छ, यो चाहिँ आइरहन्छ। अब यसो चाहिँ यसलाई अब हामीले एकदम कडाइका साथ साथी चाहिँ पत्रकार साथीहरूको सहयोग र हाम्रो चाहिँ सम्बन्धित सरकारको चाहिँ सहयोगबाट यसलाई नियन्त्रण गर्नुपर्छ। हामी यसलाई निरन्तर रूपमा लागि नै रहन्छौँ।
यो तपाईँहरूले धेरै दिनदेखि लागि परेर जुन अहिले दुईटा ट्रकको मासु नियन्त्रणमा लिएको छ होइन, यहाँका व्यापारीहरूलाई चाहिँ पटक पटक भनिरहेको घाटामा गइरहेको छ, मर्का परिरहेको छ भनिरहेको अवस्थामा अब के तपाईँहरूको धारणा के छ अहिले जुन भारतबाट यति ठुलो मात्रामा मासुको ट्रकहरू आउँदो रहेछ, मासु आउँदो रहेछ?
अब यो चाहिँ निरन्तर रूपमा हाम्रो चाहिँ poultry व्यवसाय चाहिँ यसले धरापमा पारिरहेको छ। यसले चाहिँ हाम्रो मैले अघि नै भनिसकेँ, खरबौँको चाहिँ लगानी 2,50,000 रोजगारी पाएको व्यवसायलाई यसरी भित्री रूपमा एउटा चाहिँ भन्सारको चाहिँ एउटा प्रज्ञापन पत्रमा केराउ र आलुको नाममा यसरी मासुहरू निरन्तर रूपमा यो आइरहेको गत हामीले 2-3 वर्ष अगाडि drum गरिएको हो, तर पनि कम भएन। अहिले हामीले चाहिँ विशेष सुरागीको आधारमा यसरी पत्ता लागेर जुन गाड्ने काम भइरहेछ, अब हामी यस्तो चाहिँ कार्यलाई अझ चाहिँ हामी विभागको मार्फत चाहिँ Nepal सरकार मार्फत हामी किसानहरू व्यवसायहरू सबै भएर यसलाई हामी निर्मूल पार्छौँ। नत्र हाम्रो चाहिँ एउटा नेपालमा एउटा कुखुराको मासु र अन्डा चाहिँ एउटा आत्मनिर्भर भएको व्यवसाय, एकमात्र व्यवसाय यो धरापमा परिसक्यो। अब यसलाई हामी जसरी नै हामीले जोगाउँछौँ। अब हाम्रो चाहिँ पशु सेवा विभाग quarantine महाशाखाको चाहिँ जुन चाहिँ यत्रो चाहिँ खुल्लम खुल्ला रूपमा चाहिँ कुखुराको मासु यसरी आइरहेको छ। हाम्रो एउटा प्रश्न, एउटा गम्भीर आपत्ति के छ भने पशु सेवा विभाग quarantine महाशाखाले के हेरिरहेछ? हाम्रो एउटा सानो भटमासको पिना दाना बनाउने कच्चा पदार्थहरू ल्याउँदाखेरि चाहिँ विभिन्न नियम, कुखुरालाई खुवाउने मकै र भटमास पिना ल्याउँदाखेरि चाहिँ विभिन्न नियम पुर्याउनु पर्ने, तर यसरी मासुहरू खुल्लम खुल्ला आउँदाखेरि चाहिँ quarantine के हेरी बसिरहेछ? यो पशु सेवा विभागको चाहिँ quarantine शाखा के हेरेर बसिरहेछ? यसमा चाहिँ हामीलाई गम्भीर एउटा चाहिँ प्रश्न लागेको छ। हामी चाहिँ पशु quarantine महाशाखा गएर पनि यस बारेमा चाहिँ गर्छौँ, यसलाई चाहिँ एकदम गरिदिनु पर्यो।